यसमा चाहिँ यसमा दुईटा तिनवटा दबाई मिक्स गरिएको छ है। यो हड्डी भाँचिएको यो हो, अन्त यसमा पनि छ है।
ए हजुर हजुर भनेपछि ए अँ भनेपछि योहरू अलग अलग हो।
योहरू सबै अलग अलग हो, तर कुट्दाखेरि चाहिँ एकताल मिक्स गरेर कुटिन्छ यसलाई चाहिँ।
अच्छा अच्छा। ए कुट्दा चाहिँ मिक्स गरेर कुट्नुहुन्छ सबै?
हजुर हजुर।
कतिवटा छ भनेपछि यहाँ पनि मिक्स छ, दुईवटा मिक्स छ, यहाँ एउटा छ।
यसमा मिक्स छ, दुईटा दबाई छ, यसमा एउटा छ, हजुर, यसमा तिनवटा छ, हजुर, यसमा एउटा छ, हजुर, अन्त यसमा एउटै छ, तर यो सकिएको रहेछ अलिकति, यो यहाँबाट चाहिँ हाल्नुपर्छ यसमा।
हजुर। ए यसमा तिनवटा मिक्स छ, यसमा एउटा, यसमा ए अच्छा यहाँबाट चाहिँ हाल्नुहुन्छ है,
ए हजुर।
हजुर हजुर
सकिएको छ। भनेपछि यो सबैलाई कतिवटा कमसेकम 11वटा जस्तो दबाईलाई मिश्रण गरेर चाहिँ तपाईँहरूले उयो गर्नुहुन्छ, पिस्नुहुन्छ एउटा
ए
हजुर हजुर।
जग्गामा पिसेर चाहिँ
यसलाई चाहिँ लेप बनाएर चाहिँ लाउनु पर्यो।
ए
लेप बनाएर चाहिँ लगाउनु पऱ्यो।
हजुर।
त्यसले चाहिँ कस्तो प्रकारले काम गर्छ त्यो हड्डीमा चाहिँ?
यसले चाहिँ जुन चाहिँ हड्डी भाँचिएको छ, यसरी हड्डी भाँचिएर यसरी खप्टिएको छ भने यसलाई तानेर चाहिँ काम्रो लाउनु पर्यो है।
अच्छा अच्छा।
काम्रो लाएर चाहिँ भित्र चाहिँ अब क्याल्सियम पलाउँदै जान्छ यसले चाहिँ।
ए यसले चाहिँ भनेपछि क्याल्सियम ल्याउँछ,
क्याल्सियम, हजुर, क्याल्सियम पलाएर चाहिँ लास्टमा चाहिँ जोडिन्छ।
जोड्ने काम गर्छ।
जोड्ने काम गर्छ। भनेपछि यो दबाईले चाहिँ यसको लेप लगाएपछि चाहिँ यसले भित्रकोमा क्याल्सियम दिएर चाहिँ जोड्ने चाहिँ काम गर्छ।
हजुर।
अच्छा। यो जस्तो खुट्टा भाँचेकोहरू है, हात भाँचेकोहरू छ भने कति समय जस्तो लाग्ला रेडी हुनु?
अब जस्तै नानीहरूको छ भने 11, 12, 13 वर्षको छ भने 10 दिन 15 दिनमा ठिक हुन्छ। र अलिक वृद्ध अवस्थाको छ भने चाहिँ 2 महिना
ए 2 महिना,
ए
2.5 महिनासम्म चाहिँ लाग्छ।
2 महिना,
भनेपछि उमेर जति त्यति ज्यादा टाइम लाग्यो।
हजुर हजुर हजुर
2 महिना 2.5 महिना, मतलब 2 महिना 2.5 महिना बाद हिँड्नु सक्ने हुन्छ कि जाति हो के हुन्छ?
हजुर, एकदम हिँड्नु सक्ने हुन्छ।
ए हिँड्नु सक्ने हुन्छ।
हजुर
भनेपछि तपाईँहरू जस्तै कोही बिमारीहरू अलिक टाढोतिर हुन्छ, हिँड्नु नसक्नेहरू, ए घरमै गएर पनि सेवा दिनु सक्नुहुन्छ कि?
हजुर हजुर, घरमा गएर पनि सेवा दिन सक्छौँ हामी।
ए घरमा पनि छ सेवा है, घरमा गएर पनि सेवा गर्नु सक्नुहुन्छ।
हजुर,
अच्छा हुन्छ, हस्, धन्यवाद।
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 राम्रोसँगले उयो गर। कुन म त त्यहाँ पकाएको भएको मैले।
हुन्छ हुन्छ।
हुन्छ है आमा, चम्ची देऊ एउटा।
बना, अलि मिठो बना।
ब्रिटिसको उयोहरू युज गर्नु तिमीले सिक्नु पनि अझै त्यो के भन्छ बाँसको काम्रोहरू चाहिँ, त्यो बाँसको काम्रोहरू लाउनु क्या, काम्रोहरू लाउनु कि
सबै बनाउँछ, बनाउँछ, सबै बनाउँछ। राम्रो साम्रो लिएर जम्मै नै नि।
त्यो चाहिँ ट्रेडिसनल देख्दो रहेछ कि। अब हामीले ब्यान्डेड लाउँछ नि, ब्यान्डेड लगाएपछि त्यो अर्कै देख्दो रहेछ, त्यही कुरो नि।
हजुर, राम्रोहरू सबै बनाउँछ।